Hello everyone, welcome to Nepal Online School. हामी चाहिँ ग्रेड 11 को इकोनोमिक्स स्टडी गरिरहेका थियौँ। त्यसमा हामी आज च्याप्टर 15 हाम्रो कलेक्सन अफ डेटा, डेटाहरू कसरी कलेक्ट गरिन्छ भन्ने कुराहरूको बारे स्टडी गर्न गइरहेछौँ। अब त्यसमा हाम्रो प्रिरिक्विजिट्सहरू, सरी प्रिरिक्विजिट्स भन्दा पनि अब्जेक्टिभ्सहरू भनेको चाहिँ प्राइमरी एन्ड सेकेन्डरी डाटा के हो र तिनीहरूको बिच डिफ्रेन्सेस के के छ त्यो बारे स्टडी गरौँ। हामीले अगाडिको च्याप्टरमा पनि प्राइमरी र सेकेन्डरी डाटाको बारे थोरै टच चाहिँ गरेका छौँ, तर यहाँ चाहिँ अलिकति डिटेल्डमै पढ्नुपर्ने हुन्छ। त्यसै गरी प्राइमरी डाटाहरू कसरी कलेक्ट गर्न सकिन्छ, सेकेन्डरी डेटाहरूको सोर्सेस के हो र कन्सेप्ट्स अफ सेन्सस एन्ड स्याम्पलिङको बारे पढ्नुपर्ने हुन्छ। ठिक छ, सुरुमा के छ त डेटा। डेटा भनेको स्ट्याटिस्टिक्सको लागि एकदमै धेरै जरुरी छ हैन, किनभने डेटा बिना हामीले स्ट्याटिस्टिक्स निर्माण गर्न सक्छौँ भन्ने कुरै छैन। जस्तै हामीले कुनै साइन्समा एक्सपेरिमेन्ट गऱ्यौँ, त्यो एक्सपेरिमेन्टमा हामीले डेटा नै निकालेनौँ भने त्यो एक्सपेरिमेन्ट गरेको कुनै पनि अर्थ नै हुँदैन। ठिक छ, सपोज हामीले के मेजर गरिरहेछौँ अरे भन्दा कुनै यसरी बडी चाहिँ माथिबाट झरिरहेछ, तलतिर झऱ्यो अरे र त्यो एक्सेलरेसन कति हुन्छ, त्यसको भेलोसिटी कति हुन्छ भनेर मेजरमेन्ट गर्न खोजिरहेछौँ, तर हामीले भेलोसिटी नै मेजर गरेनौँ भने त्यो एक्सपेरिमेन्टको के अर्थ भयो हो। त्यो भेलोसिटीहरूको सपोज हामीले डेटाहरू लिन्छौँ नि, हो त्यो डेटा भनेको स्ट्याटिस्टिक्सको लागि मोस्ट इम्पोर्टेन्ट कुरा हो। अब त्यसलाई चाहिँ के हुन्छ त भन्दा सिङ्गुलरमा त्यसलाई डेटम भन्छ है, डिएटियुएम डेटम भनेको चाहिँ के हो त सिङ्गुलर अफ डेटा हो। डेटा प्लुरल हो, डेटम सिङ्गुलर हो। यसरी हामीले के गर्छौँ त भन्दा सिङ्गुलर डेटमहरू क्यालकुलेट गर्दै गर्दै डेटम क्यालकुलेट गर्दै जाँदा त्यसले चाहिँ के गर्छ, एउटा डेटा दिन्छ। र त्यो जब एग्रिगेट डेटाहरू हामी कलेक्ट गर्छौँ त्यहाँबाट हामीले सर्टेन एउटा भ्यालिड कन्क्लुजन निकालेर के हुन्छ त हाम्रो स्ट्याटिस्टिकल कन्क्लुजनमा चेन्ज हुन्छ। डेटा भनेको क्वालिटेटिभ क्वान्टिटेटिभ जे पनि हुनसक्छ। क्वान्टिटेटिभ डेटाहरू भनेको न्युमेरिकल्ली मेजर गर्न सकिन्छ। क्वालिटेटिभ डेटाहरू जस्तै लभ, अनेस्टी, ब्युटी, एङ्गर, यस्तो कुराहरू चाहिँ हामी के हुन्छ त क्वान्टिटेटिभ तरिकाले मेजर गर्न सक्दैनौँ। ठिक छ, क्वालिटेटिभ डाटाहरू न्युमेरिकल्ली रिप्रेजेन्ट गर्न सकिन्छ तर न्युमेरिकल्ली मेजर चाहिँ गर्न सकिँदैन। सपोज मैले कसैलाई माया गर्छु भन्दाखेरि म उसलाई 10% माया गर्छु भन्न त सक्छु होला हैन, म आफूलाई जति माया गर्छु 10% त्यसको माया गर्छु त भन्न सक्छु होला, तर त्यसलाई न्युमेरिकल फर्ममा सबैको लागि रिप्रेजेन्ट गर्न चाहिँ सक्दिनँ हैन। मैले उसलाई 5 पटक झ्यापड हाने भन्दाखेरि 5 भनेको त एउटा नम्बर हो नि, हो त्यसरी म त्यसलाई त भन्न सक्छु, तर जुन माया, ब्युटी, लभ, अनेस्टी जस्तो कुराहरू छ म त्यसलाई क्वान्टिटेटिभ एनालाइसिस चाहिँ गर्न सक्दैन। त्यो भएर चाहिँ के हुन्छ त क्वान्टिटेटिभ कुराहरूलाई मात्रै हामी काम गर्न सक्छौँ, क्वालिटेटिभ कुराहरूमा हामी काम गर्न सक्दैनौँ। ठिक छ, र यो च्याप्टरमा हामी भित्र छिर्नुभन्दा अगाडि केही टर्म्सहरू हामीले याद गर्नुपर्ने हुन्छ। पहिलो टर्म भनेको के हो त इन्भेस्टिगेटर भने। इन्भेस्टिगेटर भनेको चाहिँ को हो भन्दा जसले चाहिँ डाटाहरू कलेक्ट गर्छ फिल्डबाट। फिल्ड भनेको के हो, जहाँ हामी स्टडी गरिरहेछौँ, जहाँ हामी आफ्नो स्टडी गरिरहेछौँ त्यो हाम्रो फिल्ड भयो। सपोज म काठमाडौँ डिस्ट्रिक्टमा स्टडी गरिरहेछु भने काठमाडौँ डिस्ट्रिक्ट मेरो फिल्ड भयो, र जो स्टडी गरिरहेछ, जसले काठमाडौँ डिस्ट्रिक्टमा कुनै टपिक सम्बन्धी स्टडी गरिरहेछ त्यसलाई के भनियो त इन्भेस्टिगेटर भनेर भनियो। इन्युमेरेटर्स भनेको चाहिँ के हो त भन्दाखेरि जसले चाहिँ त्यो ठाउँमा गएर रिसर्च गर्छ। सपोज मैले नै अथवा जो इन्भेस्टिगेटर छ, यदि इन्भेस्टिगेटरले नै गएर पनि रिसर्च गर्न सक्छ अथवा अरू कोही मान्छेले चाहिँ त्यहाँ फिल्डमा गएर रिसर्च गर्छ भने त्यसलाई चाहिँ के भन्छ त इन्युमेरेटर्सहरू भन्छ। इन्भेस्टिगेटर भनेको जसले रिसर्च गराइरहेछ, जसले रिसर्चको प्रोसेस बढाइरहेछ, जसले डाटा कलेक्सन गरिरहेछ, त्यो भनेको इन्भेस्टिगेटर भयो। इन्युमेरेटर्स भनेको जसले चाहिँ फिल्डमा गएर डाटा लिन्छ त्यो भनेको इन्युमेरेटर्सहरू भयो। इन्फर्मेन्ट्स अर रेस्पोन्डेन्ट्स भनेको चाहिँ के हो त जोबाट डाटा कलेक्ट गरिरहेछौँ हामीले। ठिक छ, सपोज हामीले एउटा सपोज गरौँ काठमाडौँ भ्यालीमा हैन, काठमाडौँ भ्यालीमा बाहिरबाट आउने मान्छे कति छन् त, बाहिरबाट आउने मान्छे कति छन् भनेर हामीले क्यालकुलेसन गऱ्यौँ भने यो क्वेसन जसले सोध्यो र जसले डाटा कलेक्सन गर्न उत्साहित गरेको छ त्यो भनेको इन्भेस्टिगेटर भयो। जो चाहिँ काठमाडौँ भ्यालीमा गएर डाटा कलेक्ट गरिरहेछ त्यो इन्भेस्टिगेटर पनि हुनसक्छ, अरू कोही हुनसक्छ, त्यो इन्युमेरेटर्स भयो। र जसलाई हामी क्वेसन सोधिरहेछौँ नि के तपाईँ काठमाडौँ भ्यालीमै पहिलेदेखि नै बस्नुभयो कि बाहिरबाट आउनुभयो, त्यसलाई चाहिँ इन्फर्मेन्ट्स अर रेस्पोन्डेन्ट्स भनिन्छ। र कलेक्सन अफ डेटा भनेको कतिजना मान्छेहरू चाहिँ काठमाडौँ बाहिरबाट आयो त, त्यो चाहिँ के भयो त हाम्रो कलेक्सन अफ डेटा भयो। Process of collecting data from informants by investigators भनेको चाहिँ के भयो त, कलेक्सन अफ डेटा भयो। र के हुन्छ भने त्यो डाटाहरूले चाहिँ एकदमै हाई लेभल अफ एकुरेसी चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। र हाई लेभल अफ एकुरेसी किन चाहियो त भन्दाखेरि कुनै सर्टेन कन्क्लुजनमा हामी पुग्नुपर्ने छ भने त्यो कन्क्लुजनमा पुग्नको लागि त्यो डाटाहरू एकुरेट भएनन् भने त्यो कन्क्लुजन हाम्रो रङ पनि हुनसक्छ है। किनभने हामीले जहिले पनि साइन्स, इकोनोमिक्स अथवा स्ट्याटिस्टिक्स एउटा साइन्स हो। साइन्समा हामीले कहिले पनि के गर्छौँ त भन्दाखेरि सपोज यो हुन्छ भनेर त सोध्छौँ, तर यही नै हुन्छ भनेर चाहिँ हामीले कन्क्लुजन गर्न पाइँदैन, हाम्रो कन्क्लुजन रङ पनि हुनसक्छ हैन। सो त्यो कुरामा चाहिँ हामीले सोच्नु पर्यो, हाम्रो कन्क्लुजन अथवा हामीले सोचेको कुराहरू रङ हुनसक्छ, हामीले बिस्तारै खोज गर्दै जाँदाखेरि, रिसर्च गर्दै जाँदा हामीले सोचेको कुरा रङ हुनसक्छ भन्ने ठाउँ पनि हामीले छोड्नुपर्छ। त्यसको लागि चाहिँ के हुन्छ त एकदम हाई लेभल अफ एकुरेसी भएको डाटाहरू चाहिँ हामीले कलेक्ट गर्नुपर्ने हुन्छ, नभए हाम्रो रङ हुनसक्छ। सो यति बुझिसकेपछि सुरुको टपिक के छ, prerequisites of data collection. Prerequisites of data collection भनेको के हो त भन्दा डाटा कलेक्सन गर्नुभन्दा अगाडि हैन हामीले के के कुरामा ख्याल गर्नुपर्ने हुन्छ त। प्रिरिक्विजिट्स भनेपछि त्यसको लागि हामीले के के कुरामा ध्यान पुर्याउनु पर्ने हुन्छ, त्यो कुराले चाहिँ हामीलाई के दिन्छ त, प्रिरिक्विजिट्स भन्ने कुराहरू दिन्छ। सो डाटा कलेक्ट गर्नुभन्दा अगाडि हामीलाई के के कुरामा ध्यान दिनुपर्छ त भन्ने कुरा चाहिँ के हो त, प्रिरिक्विजिट्स हो। सुरुमा हाम्रो objective of study. Objective of study भनेको के हो, for what purposes data is being collected and will my requirements be fulfilled भनिरहेको छौँ। अब्जेक्टिभले के भन्छ त भन्दा तपाईँले डाटा किन कलेक्ट गरिराख्नु भएको छ त, तपाईँले के कुराको लागि डाटा कलेक्ट गर्नु भइरहेछ, किन गरिराख्नु भएको छ, र के यदि तपाईँले जुन एउटा ठाउँमा डाटा कलेक्ट गरिराख्नु भएको छ के त्यो ठाउँमा कलेक्ट गरेको डाटाले तपाईँले स्टडीमा सेटिस्फाई गर्छ त, तपाईँको अब्जेक्टिभलाई सेटिस्फाई गर्छ त। सपोज तपाईँले काठमाडौँ भ्यालीको पानी कति सफा छ भनेर तपाईँले मेजरमेन्ट गर्न खोजिराख्नु भएको छ र तपाईँले अब काठमाडौँ भ्याली होइन बाहिरको खोला नालाहरू धाराको पानी मेजर गर्नुभयो भने तपाईँको अब्जेक्टिभ त फुलफिल भएन नि। ठिक छ, तपाईँले पानी कतिको सफा मेजर गर्न खोजिराख्नु भएको छ त्यो त फुलफिल भयो होइन सफा, तर तपाईँले त काठमाडौँ भ्यालीभित्र स्टडी गर्न खोजिराख्नु भएको छ। त्यसैले अब्जेक्टिभ फुलफिल हुने गरेको डाटा कलेक्सन र रिक्वायरमेन्ट्स फुलफिल भइरहेछ कि छैन भन्ने कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अर्को कुरा के छ, scope of inquiry. Scope of inquiry भनेको तपाईँले कहाँसम्म चाहिँ इन्क्वायर गर्न खोजिराख्नु भएको छ त, ठिक छ, कहाँसम्म चाहिँ तपाईँले इन्भेस्टिगेसन गरिराख्नु भएको छ त, त्यो कुराहरूमा तपाईँले ख्याल पुर्याउनु पर्ने हुन्छ। कहाँनिर इन्क्वायरी गरिराख्नु भएको छ भन्दा तपाईँको सब्जेक्ट म्याटर के हो, टाइम र जियोग्राफिकल एरिया। सब्जेक्ट म्याटर तपाईँले के कुरामा इन्भेस्टिगेट गर्नु भइरहेछ त्यो कुरामा ध्यान दिनु पर्यो। टाइम भनेको कति टाइमको लागि तपाईँले इन्भेस्टिगेसन गरिराख्नु भएको छ। जियोग्राफिकल एरिया भनेको तपाईँले कुन ठाउँमा स्टडी गरिराख्नु भएको छ। सो स्कोप अफ इन्क्वायरीले चाहिँ तपाईँले कभरेज अफ स्टडी, तपाईँले कहाँसम्म चाहिँ तपाईँको स्टडीले कभर गर्न खोजिराख्नु भएको छ त्यो कुरामा दियो। जस्तै अघि हामीले भने जस्तै काठमाडौँमा खानेपानीको अवस्था कस्तो छ त, तपाईँको सब्जेक्ट म्याटर के हो, खानेपानीको अवस्था कस्तो छ। तपाईँको टाइम भनेको यो वर्ष खानेपानीको अवस्था काठमाडौँ भ्यालीमा कस्तो छ भनेर भन्नु भने यो वर्ष this year, so त्यो टाइम भयो। जियोग्राफिकल एरिया भनेको काठमाडौँ भ्याली, काठमाडौँ भ्यालीमा तपाईँले स्टडी गरिराख्नु भएको छ। सो स्कोप अफ इन्क्वायरीले चाहिँ के हो त, तपाईँको कहाँनेरि कसरी कुन ठाउँमा र के सब्जेक्ट लिएर इन्क्वायरी गरिराख्नु भएको छ त्यसलाई जनायो। अब अर्को के छ त भन्दा तपाईँको युनिट्स टु बी डिफाइन्ड भनेर भनिरहेछ। युनिट्स टु बी डिफाइन्ड भनेको के हो त? तपाईँले डाटा कलेक्सन गरिराख्नु भएको छ हैन, तपाईँले डाटा कलेक्सन गरिराख्नु भएको छ भने तपाईँले डाटाको सबसे सानो युनिट के लिनुहुन्छ? फेरि हामी त्यही खानेपानीको इक्जाम्पलमा फर्क्यौँ। सपोज हामी काठमाडौँमा डाटा कलेक्सन गर्दैछौँ कि यो वर्ष खानेपानीको अवस्था कस्तो छ त भनेर गरिरहेछौँ भने अब त्यहाँनिर चाहिँ हामीले हरेक घर घरमा हामीले कलेक्सन गर्छौँ कि एउटा टोल टोलमा कलेक्सन गर्छौँ कि अथवा सानो सानो एउटा एरियामा कलेक्सन गर्छौँ, त्यो भनेको हाम्रो युनिट्स भयो। कुनै हाउस होल्ड घर घरमा पनि हुनसक्छ, कुनै टोल टोलमा पनि हुनसक्छ, गाउँ गाउँमा पनि हुनसक्छ, एउटा रिजन रिजनमा पनि हुनसक्छ नि। हो, युनिट्स भनेको चाहिँ के हो भने तपाईँको सबसे सानो ठाउँ कुन लिनुहुन्छ डाटा कलेक्ट गर्नको लागि भनेको चाहिँ युनिट्स भयो। तपाईँले यदि युनिट्स प्रपरली डिफाइन गर्नु भने तपाईँको डाटा कलेक्सनमा इजी हुन्छ। सपोज तपाईँले यही खानेपानीको कुरा गर्दाखेरि नेपालभरिको कुरा गर्नुहुन्छ भने तपाईँले घर घर गएर गर्नु भने डाटा कलेक्सनमा गाह्रो हुन्छ। तपाईँसँग टाइम 2 महिना छ, 2 महिनामा तपाईँले आफ्नो रिजल्ट निकाल्नु पर्ने छ भने तपाईँले घर घर गएर डाटा कलेक्ट गर्नुभन्दा त्यो त लगभग इम्पोसिबल कुरा जस्तो हुन्छ नि। तर तपाईँले टोल टोलको कुरा गर्नुभयो भने त्यो पोसिबल हुनसक्छ 2 महिनाको टाइममा, हैन। सो तपाईँले कस्तो युनिट्स डिफाइन गर्नुहुन्छ त्यो युनिट्स अनुसार तपाईँको डाटा कलेक्सनमा चाहिँ के हुन्छ त असर पर्छ, ठिक छ। अब अर्को भनेको सोर्सेस अफ इन्फर्मेसन। हामीसँग इन्फर्मेसनको लागि दुईटा सोर्स छ, एउटा प्राइमरी सोर्स, अर्को सेकेन्डरी सोर्स। प्राइमरी सोर्स भनेको यदि तपाईँ नै गएर डाटा कलेक्ट गर्नुहुन्छ अथवा तपाईँले कोही डाटा कलेक्ट गर्ने इन्युमेरेटर्सहरू हायर गर्नुहुन्छ भने त्यो भनेको प्राइमरी सोर्स भयो। सेकेन्डरी सोर्स भनेको चाहिँ तपाईँले गभर्मेन्टको इन्फर्मेसनहरू लिनुहुन्छ, नन गभर्मेन्ट अर्गनाइजेसनहरूको इन्फर्मेसन लिनुहुन्छ, त्यसै गरी तपाईँले इन्टरनेसनल अर्गनाइजेसन्सहरूकोबाट इन्फर्मेसन लिनुहुन्छ भने त्यो के भयो त सेकेन्डरी सोर्स भयो। प्राइमरी सोर्सहरू प्रिसाइज हुन्छ, किनभने तपाईँले आफै गएर कलेक्ट गरिराख्नु भएको छ भने त्यो के भयो त प्रिसाइज हुने भयो। सेकेन्डरी सोर्स भनेको के हो त तपाईँले अरूबाट लिनुहुन्छ र अहिलेको लागि त्यो डाटा चाहिँ प्रिसाइज नहुन पनि सक्छ। पुरानो टाइमको लागि प्रिसाइज थियो तर अहिलेको लागि त्यो डाटा प्रिसाइज नहुन सक्छ। कम्पेयर गरेर स्टडी गर्न चाहिँ सजिलो हुन सक्छ तर प्रिसाइजै हुन्छ भनेर चाहिँ छैन। अर्को छ method of data collection. Method of data collection पनि दुईटा तरिका छ, ठिक छ, सेन्सस र स्याम्पलिङ भनेर छ। सेन्सस भनेको के हो त तपाईँले युनिट्सहरूमा डिभाइड गर्नु भने पपुलेसनलाई, ठिक छ, युनिट्सहरूमा डिफाइन गरेर अथवा छुट्याएर तपाईँले हरेक युनिट्सलाई स्टडी गर्नुभयो भने त्यो चाहिँ के हो त सेन्सस हो। तपाईँले के गर्नुभयो भने नेपालभरि चाहिँ कस्तो छ त भन्दाखेरि प्राइमरी स्कुलमा पढ्ने बच्चाहरूको चाहिँ मेन्टल स्थिति कस्तो छ भनेर तपाईँ स्टडी गरिराख्नु भएको छ। के त प्राइमरी स्कुलमा पढ्ने बच्चाहरूको मानसिक अवस्था कस्तो छ भनेर तपाईँ स्टडी गर्न लागिराख्नु भएको छ भने हरेक प्राइमरी स्कुल के भयो त तपाईँको युनिट भयो, हैन? हरेक प्राइमरी स्कुल तपाईँको युनिट भयो। हो, त्यो युनिटमा गएर तपाईँले हरेक युनिटलाई स्टडी गर्नुभयो भने त्यो के भयो त तपाईँको सेन्सस भयो। तर स्याम्पलिङ भनेको के हो त तपाईँले के गर्नुभयो, हरेक तपाईँले प्राइमरी स्कुल लिनुभयो, प्राइमरी स्कुलबाट कुनै certain number of primary school मात्रै छान्नुभयो भने तपाईँको त्यो स्याम्पलिङ भयो। So all units of populations are enumerated, सबै युनिट्सहरू लिएर तपाईँले स्टडी गर्नुहुन्छ भने के हुन्छ त्यो सेन्सस हुन्छ। तर त्यो युनिट्सहरूबाट तपाईँले सर्टेन नम्बर अफ युनिट्स मात्रै लिनुहुन्छ, होल युनिटबाट सर्टेन युनिट्स मात्रै लिनुहुन्छ भने त्यो के हुन्छ त स्याम्पलिङ हुन जान्छ। अब सेन्सस भनेको त के हुन्छ त यसमा त टाइम कन्ज्युमिङ पनि हुन्छ, सबै कुरा हुन्छ नि त, टाइम मनी धेरै कन्ज्युम हुन्छ सेन्ससमा, किनभने सबै युनिट्स स्टडी गर्नु त टाइम पनि लाग्छ, पैसा पनि धेरै लाग्छ नि त। हो, सेन्सस भनेको रिसोर्स कन्ज्युमिङ हुन्छ। स्याम्पलिङ भनेको धेरै रिसोर्स कन्ज्युमिङ हुँदैन, किनभने थोरै पपुलेसन थोरै स्याम्पलमा मात्रै हामीले स्टडी गर्नुपर्ने हुन्छ। सेन्सस भनेको जहिले पनि पोसिबल हुँदैन, किनभने हामीसँग पैसा कम हुनसक्छ, त्यसै गरी टाइम कम हुनसक्छ र हामी त्यो ठाउँमा जान नसकेका हुन सक्छौँ, रिसोर्सेसहरू नपुग्न सक्छ, होइन। अब स्याम्पलिङमा चाहिँ के हुन्छ भने त्यो पपुलेसनलाई रिप्रेजेन्ट गर्ने कुराहरूमा हामी स्टडी गरिरहेको हुन्छ र धेरै मेथडहरू हुन्छ यो स्टडी गर्नको लागि। त्यो मेथडहरू हामी एकछिनपछि पढ्छौँ। र सेन्सस हामीले गऱ्यौँ भने त्यो चाहिँ एकुरेट हुन्छ एकदमै। स्याम्पलिङ इनएकुरेट हुनसक्छ किनभने थोरै पपुलेसनको बारे स्टडी गर्छौँ, सबैलाई हामी चाहिँ कभर नगरेको हुन सक्छौँ। सो स्याम्पलिङ र यसको बारे डिफ्रेन्स चाहिँ यस्तो छ। अब अर्को कुरा छ डिग्री अफ एकुरेसी। हामीले विभिन्न प्रकारको स्टडी गर्दाखेरि कति एकुरेट छ भन्ने कुराहरू हामी ध्यान दिनुपर्छ। जस्तै हामीले के भन्यौँ, सेन्सस भन्ने कुरा एकदमै धेरै एकुरेट हुन्छ किनभने हामीले टोटल युनिट्सहरू नै स्टडी गरिरहेको हुन्छौँ। स्याम्पलिङ भन्ने कुरा चाहिँ के हुन्छ, एकुरेट नहुन सक्छ किनभने सबै युनिट्सहरू नै एकदम सानो एउटा युनिट्स लिएर हामी स्टडी गरिरहेको हुन्छौँ नि। सो हामीले यहाँबाट के बुझ्न सक्छौँ, टोटल एकुरेसी हुन सक्दैन, 100% एकुरेसी हुन सक्दैन। तर हाम्रो सोच चाहिँ के हुनुपर्छ त भन्दा हामीले कसरी एकुरेट बनाउन सक्छौँ भन्ने चाहिँ हाम्रो सोच हुनुपर्छ, ठिक छ। हो, त्यसको लागि चाहिँ जहिले पनि डाटाहरू कलेक्ट गर्दाखेरि हाम्रो कुन चाहिँ एकुरेट छ भन्ने कुरा सोच्नुपर्ने हुन्छ। सो अर्को भनेको टाइप्स अफ इन्क्वायरी भनेर छ। इन्क्वायरी भनेको चाहिँ कस्तो हुनसक्छ, अफिसियल इन्क्वायरी। अफिसियल भनेको कस्तो, हाम्रो गभर्मेन्टले जुन गर्छ नि, जस्तो सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स जुन हुन्छ हो त्यसले गर्ने इन्क्वायरी भनेको अफिसियल भयो। नन अफिसियल भनेको जुन आइएनजिओजहरू हुनसक्छ हो त्यस्तो भनेको कस्तो हुन्छ, नन अफिसियल हुन्छ। डिरेक्ट अर इन्डिरेक्ट इन्क्वायरी भनेको डिरेक्ट भनेको तपाईँ नै गएर डाटा कलेक्ट गर्नुहुन्छ भने त्यो डिरेक्ट भयो। इन्डिरेक्ट भनेको जे पनि हुनसक्छ, सपोज युएनले कलेक्ट गरेको डाटा पनि इन्डिरेक्ट हुनसक्छ, इन्टरनेसनल लेबर अर्गनाइजेसन आइएलओले कलेक्ट गरेको डाटा पनि इन्डिरेक्ट हुनसक्छ। Regular, confidential or open. Confidential भनेको कस्तो हुन्छ भने सपोज नेपालमा ड्रग्स युज गर्ने युवाहरू कति छन् भनेर हामीले डाटा कलेक्ट गऱ्यौँ भने त्यो युवाहरू त अगाडि त आउँदैनन् नि त, तिनीहरूलाई त हामीले भरोसा दिनुपर्छ होइन। कन्फिडेन्सियल डाटा भनेको चाहिँ त्यस्तो हुन्छ। ओपन भनेको चाहिँ कस्तो हुनसक्छ भने कतिजनाले चाहिँ साइन्स पढ्न इन्ट्रेस्ट दिन्छन् त भन्ने कुरा हामीले डाटा कलेक्ट गऱ्यौँ भने त्यो चाहिँ ओपन हो, किनभने त्यो डाटा त सबैले दिन सक्छ नि। हो, टाइप्स अफ इन्क्वायरी चाहिँ यस्तो हुन्छ। अब अर्को भिडियोमा चाहिँ हामीले टाइप्स अफ डाटाहरू भनेको के हो, कसरी प्राइमरी डाटाहरू कलेक्ट गर्न सकिन्छ, सेकेन्डरी डाटाहरू कसरी कलेक्ट गर्न सकिन्छ भनेर इनडेप्थ स्टडी गर्छौँ हामीले। सो अर्को भिडियोको प्रतीक्षा गर्नुहोला र यहाँनिरको यो भिडियोमा चाहिँ काहीँ तपाईँले बुझ्नु भएन भने क्वेसन गर्नुहोला र लाइक, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला।